म त एक्लै हुन्न, म त संसदमा गएपछि मसँग मिल्ने मान्छेहरूको सांसदहरूको टोली बनाउँछु। भ्रष्टाचार नगर्ने, एकदमै केही गर्छु भनेर चाहिँ सांसद भएर लडेर आएकोहरू, त्यस्ता मान्छेहरू को को जितेर आउँछ अहिले? युवाहरू अथवा बुढाहरू पनि स्वच्छ छ भने जुनसुकै पार्टीको होस् मतलब छैन, जुनसुकै पार्टीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे चाहिँ एमालेको होस्, चाहे रासोपाको होस्, चाहे चाहिँ माओवादीको होस्, चाहे अर्को पार्टीको होस्, चाहे स्वतन्त्र भएर आओस्, देशको लागि काम गर्छु भन्ने सांसदहरू पनि छन्। सबै चाहिँ भ्रष्टाचारी छैन, धेरै चाहिँ भ्रष्टाचारी नै हो। कोही आफ्नोलाई उठेर सांसद भएर गएपछि कोही कसरी हुन्छ, आफ्नो फाइदाको लागि काम गर्ने हो, जनताको लागि फाइदाको लागि काम गर्ने होइन। तर स्वच्छ मन भएको म जस्तै सांसदहरू पनि छन् त्यहाँ, त्यस्ताहरूसँग मिलेर टोली बनाउने हो। टोली बनाएर राजनीति गर्ने होइन। अनि राम्रो राम्रो योजनाहरू बनाउने, के गर्दा कहाँ के गर्दाखेरि जनतालाई फाइदा हुन्छ, त्यस्तो कुराहरू बनाउने हो। त्यसैले म एक्लै हुन्न, माथि गए पनि मेरो त टोली हुन्छ। म त जहिले पनि टोली बनाएर काम गर्छु, टोली बनाएर काम गर्ने मेरो बानी छ जहिले पनि। म आफूले काम गर्ने होइन नि। राष्ट्रिय आविष्कार केन्द्रमा पनि त्यो टोली बनाइदिएको छु मैले, 8 वर्ष भयो। त्यो टोलीले त चलाएको हो त, मैले मात्रै चलाएको हो र? वीरगञ्ज कृषि औजार कारखानामा, वीरगञ्ज कृषि औजार कारखानामा त्यहाँ पनि टोली बनाइदिएको छु मैले। मात्रै कारखाना चलाएको हो र? मैले मात्रै त्यो सबै काम गरेको हो र? युवाहरूको टोली बनाउने हो, युवाहरूलाई चाहिँ अगाडि सार्ने हो, उनीहरूलाई काम गर्ने मौका दिने हो। यसो नगरेसम्म युवाहरूले कहिले पनि सिक्दैन। नेपालको राजनीति यो पुरानो पार्टीहरूले नगरेको आफै आफ्नो खाल्टो आफै खनेछन्। त्यो भनेको के हो भन्दाखेरि बुढा नेताहरूले युवाहरूलाई मौकै दिँदैन कहिले पनि। अनि बुढा नेताहरूले युवाहरूलाई मौका नदिएपछि युवाहरूले कहिले सिक्दैन अनि कहिले राम्रो काम गर्छ। त्यसैले टोली बनाएर काम गर्छ, जे गरे नि। यसरी म चाहिँ एक्लो हुन्न। हेरौँ कतिजना टोली हुन्छन्, कस्ता कस्ता मान्छेहरू आउँछन् चुनाव जितेर,
त्यसै बसिरहेको त्यो हात।
अनि त्यो देख्ने कुरा हो। त्यसैले कसैले तपाईँहरूलाई आएर महावीर पुन पार्टीमा लाइन, यो एक्लै छ, एक्लैले केही काम गर्न सक्दैन भन्यो भने त्यसलाई मुखभरिको जवाफ दिनुहोस् तपाईँहरूले, चित्त बुझ्छ भने। मलाई आयो भने त म त मुखभरिको जवाफ दिन्छु। यो हो कुरा, यसरी काम गर्नुपर्छ। अब लागिहाल्यो, लागेपछि लागेको लाग्यो, मेरो बानी त्यही छ, लागेपछि लागेको लाग्यो, लागेको लाग्यो। त्यसैले म चाहिँ अहिले उठेको हो, नेता हुन्छु राजनीति गर्छु भन्न उठेको होइन, एक्लै हुँदैन यो। अब म्याग्दीको लागि के काम गरिदिन्छन्, के काम गरिदिन्छौ भन्ने सोध्छन् मान्छेहरूले। कोहीले मुखै सोध्छन्, कोहीले चाहिँ भित्रभित्रै मनमा नै सोध्छन्, भन्न सक्न होइन। अनि गाउँ गाउँमा गयो भने यहाँ यस्तो बनाउनु पर्छ, उस्तो बनाउनु पर्छ भन्छ। अहिले म्याग्दी जिल्लाको सबै गाउँ डुल्यो के, अब यही यहाँबाट गएर नाङ्गीमा गएर सकिन्छ। दुई चारवटा गाउँ छुट्यो, त्यहाँ मोटर पनि नआउने, बाटो पनि बिग्रेको भनेर दुई चारवटा गाउँ छुटेको छ, नत्र सानो ठुलो सबै गाउँ गएको। सबै गाउँको मान्छेहरूलाई मैले यही भनेको छु, म किन उठेँ, म किन स्वतन्त्र रूपबाट उठेँ र उठेर जितेर गएपछि म्याग्दीको लागि के गर्छु त, के गर्छु भन्ने कुरा मैले के भनेको छु भने, अहिले चुनावमा भोट माग्ने बेलामा मैले जनतालाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्तो गरिदिन्छु, बनाइदिन्छु, यस्तो गरिदिन्छु भनेर केही नि भन्दैन। त्यो भन्ने भनेको त गफ लागेको त्यो चाहिँ। नेताहरूले त भन्छन् चुनावको बेलामा गाउँ गाउँ डुलेर भोट माग्दाखेरि नेताहरूले के भन्छन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चिप्लाएर अनि भोट फुत्काएपछि कहाँ गरिदिन्छ। अहिले भन्ने कुरा होइन यस्तो गर्ने उस्तो गर्ने भनेर। जितेर गएपछि अब गाउँघरमा आएर पालिकाहरूसँग सल्लाह गरेर जनप्रतिनिधिहरू छन् नि, पालिकाको अध्यक्ष छ, उपाध्यक्ष हुन्छ, अनि वडा अध्यक्षहरू हुन्छन्, वडा सदस्यहरू हुन्छन्, उनीहरूसँग सरसल्लाह गरेर, अहिले त सरसल्लाह गरेकै छैन त मैले, कोहीसँग सरसल्लाह गरेको छैन, अचानक आएर उठेको हो, कोहीसँग सरसल्लाह गरेको छैन, के गरिदिने के भन्ने, कि पहिले उठ्छु भनेर पहिल्यै सरसल्लाह गरेर आएको भए एउटा कुरा हुन्छ। अब आएर सरसल्लाह गर्ने हो, जनप्रतिनिधिहरूसँग सरसल्लाह गरेर के गर्ने, के के छ गर्नुपर्ने कुरा, नगरी नहुने कुरा के छ पहिला, त्यस्तो कुराहरूको लिस्ट बनाएर नगरी नहुने कुराहरूलाई पहिला गर्ने हो। गर्ने नसक्ने कुरालाई त्यो गर्ने भनेर गब्लाउने होइन, अनि अलिक पछि गरेर हुने कुरालाई अलिक पछि गर्ने। सबै कुरा एकै वर्षमा त गर्दैन, वर्ष वर्ष वर्षमा गर्ने। अनि मुखले मात्रै गर्छु भन्नु हुन्छ र? माथिबाट बजेट त ल्याउनु पर्यो त, माथिबाट बजेट ल्याउनु पर्यो, प्रदेशबाट के अरे सङ्घबाट बजेट ल्याउनु पर्यो, स्थानीय सरकारहरूले पनि त पहल गर्नु पर्यो नि। स्थानीय सरकारहरू पालिकाहरूसँग पहल गरेर सरसल्लाह गरेर यो गर्ने भन्ने हो। अनि त्यति बेला थाहा हुन्छ के के गर्ने भन्ने कुरा। अहिले नै भोट माग्नलाई आएर गफ लाएर मान्छेहरू पनि झुक्किन्छन् फेरि, ए यसले त यस्तो बनाइदिने छ, यहीलाई भोट दिनु पर्यो भन्छ होइन। त्यसरी झुक्क्याउने होइन, म त झुक्क्याउँदैन कसैलाई। पछि आउँछु, घरिघरि म गाउँ गाउँमा आउँछु, घरिघरि गाउँ गाउँमा आएर पालिकाहरूसँग भेट्छु, छलफल गर्छु र योजना बनाउने हो। पालिकाको योजना पालिकाले बनाउने हो नि, मैले त सहयोग मात्र गर्ने हो। मैले योजना बनाएर पालिकाले काम गर्ने हो र? यसरी चाहिँ मैले काम गर्छु र यो कुरो। त्यसैले म चाहिँ कसैलाई यस्तो झुटो आश्वासन, झुटो कुरा त गर्दै गर्दैन। त्यही हो। अब चुनावको कुरा छ, खै चिन्ह, चुनावको कुरा चिन्हहरू त पहिले देखिसक्यो होला होइन मोबाइलमा। अब यो बाँड्छन् करे अहिले, यो थाहा छँदैछ पहिल्यै। र यो चुनावको मतपत्रमा चुनावमा कस्तो मतपत्र हुन्छ, त्यो मतपत्रमा कसरी भोट हाल्ने, कहाँ छाप लाउने भन्ने कुराहरू अब तपाईँहरूलाई पहिल्यैदेखि भोट दिनेहरूलाई त थाहा छँदैछ, सिकाउनु पर्दैन होला। कोही कोही नयाँ नयाँ भोट दिनेहरूलाई मात्रै अलि सिक्नुपर्छ होला। र यहाँ जम्मा 12 जना उठेछ, 12 जनाको चिन्ह छ। मेरो चिन्ह पनि यहाँ सबभन्दा लास्टमा छेउमा छ, त्रिभुज छ, त्यसैमा हो भोट दिने। मन लाग्यो भने फेरि भोट दिने भनेको मन लागेको इच्छाले दिने हो, कसैको कर कापले दिने होइन। आफ्नो के अरे कर कापले दिने होइन।
मान्छेहरूले त्यसो गर्छन् क्या, फलानाले चाहिँ के भन्न उहाँ कतिबाट फोन गरेर पनि भन्यो होला क्या कसैले तपाईँहरूलाई, फलानाले फलानाले दिने भने फोन गरेर दिने हो र आउने इच्छाले दिने हो नि, आफूले मनपर्ने मान्छेलाई दिने हो। यो मान्छेले गएर काम गर्न जस्तो छ भने दिने हो। यहाँ त कतिपय मान्छेहरू कस्तो छ भने 35 वर्ष भयो म त फलाना पार्टीको हो क्या, म त फलाना पार्टीलाई दिन्छु। यहाँ गाउँघरमा त्यस्तो पनि भने 35 वर्षसम्म त म त फलाना पार्टीकै, खास गरी बुढाहरूले भनेको छन् क्या त्यस्तो कुरो है। मैले भने ल ठिकै छ, 35 वर्षसम्म दिएको हो, अहिले नै उसैलाई देऊ भन्छु म। यसरी इच्छा लागेको मान्छेलाई दिने हो। इच्छा आफ्नो मनले खाएको, मन परेको, यसले बदमास गर्दैन भन्ने मान्छेलाई दिने हो। 35 वर्षमा मेरो बाजेले पनि यहीलाई दिन्थे, मेरो बाले पनि यहीलाई दिन्थे, म पनि यहीलाई दिन्छु भनेर त्यसो भन्ने मान्छे पुच्छर भन्छ क्या त्यसलाई, पुच्छर, पुच्छर हो। अब पुच्छर हुने हो ठिकै छ, कसैलाई सरकार छैन, आफ्नो बुद्धिले पुर्याउँदैन, सधैँ पुच्छर हुन्छु भन्यो भने ठिकै छ। अनि अर्को कुरा के छ, पैसा बाँडेर पैसा खुवाएर भोट किन्छन्। हेर, पहिले त भोज खुवाएर भोट किन्छन्, त्यसरी भोट खुवाउँछन् र चुनाव हुने अब आउने भोट हाल्नु भन्दा 2-3 दिन अगाडि, 2-4 दिन अगाडि आएर बेसरी खसी काटेर भैँसी काटेर भोज खुवाउँछन्, पैसा बाँड्छन्, बियरहरू खुवाउँछन्। त्यस्तो मान्छेलाई भोट दियो भने, त्यस्तो मान्छेलाई भोट दियो भने जसले त्यसरी पैसा खाएर भोज खाएर भोट दिन्छ त्यो मान्छे सोझै नर्कमा जान्छ भनेको मैले। किन नर्कमा जान्छ भनेको त त्यो त ठुलो पाप गरेको हो क्या, ठुलो पाप गरेको हो। पैसा खाएर पैसा बाँडेर बाँड्ने मान्छे त सोझै नर्कमा गइहाल्यो, त्यो त भ्रष्टाचारी भइहाल्यो। खाएर पैसा खाएर भोज खाएर भोट दिने मान्छे पनि नर्क जान्छ। किन नर्क जान्छ भने त्यो भनेको पाप गरेको। कसको पाप गरेको, कसको पाप लाग्छ त भोज खाँदाखेरि पैसा लिँदाखेरि भन्दाखेरि छोरा नाति पनातिहरूको पाप लाग्छ। छोरा नाति पनातिहरूले सराप्छ क्या। त्यो भ्रष्टाचारी मान्छेलाई पैसा खाएर भोज खाएर भोट दिएर त्यसलाई जिताएर माथि पठायो भने त्यो मान्छेले देशलाई राम्रो बनाउँछ? बनाउँदैन, राम्रो बनाउँदैन, देश बिगार्छ।